सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। लेसन लिएर उपस्थिति भइसकेको छु। लूका 1:67, जकरियाको स्तुतिगान। अनि उनका बुवा जकरिया पवित्र आत्माले भरिए र यसो भन्दै भविष्यवाणी गरे, इजरायलका परमप्रभु परमेश्वर धन्य हुन्, किनकि उहाँले आफ्ना निज प्रजालाई भेट गर्नुभएको छ र छुटकारा दिनुभएको छ। अनि आफ्ना सेवक दाउदको घरानामा उहाँले हाम्रा निम्ति एउटा मुक्तिको सिङ खडा गर्नुभएको छ, जसरी उहाँले संसारको सुरुदेखि हुँदै आएका आफ्ना पवित्र भविष्यवक्ताहरूका मुखद्वारा भन्नुभएको थियो, हाम्रा शत्रुहरूबाट र हामीलाई घृणा गर्नेहरू सबैको हातबाट हामीलाई बचाउनलाई हाम्रा पिता पुर्खाहरूलाई प्रतिज्ञा गरिएको दया देखाउनलाई र आफ्नो पवित्र वाचाको सम्झना गर्नलाई, अर्थात् त्यो शपथ, जुन शपथ चाहिँ उहाँले हाम्रा पिता अब्राहमसँग खानुभयो, हामीलाई त्यो दान दिनलाई, जसले गर्दा हाम्रा शत्रुहरूको हातबाट छुटकारा पाएर हामीले आफ्नो सारा जीवनभरि उहाँको सामु पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्न सक्दछौँ। अनि हे बालक, तिमी परमप्रधानको भविष्यवक्ता भनिनेछौ, किनकि उहाँका बाटाहरू तयार पार्न तिमी परमप्रभुको अघि अघि जानेछौ। उहाँको निज प्रजालाई उनीहरूका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई, जुन क्षमा हाम्रै परमेश्वरको कोमल कृपाद्वारा हुन्छ, जसद्वारा माथिबाटको बिहानको ज्योति हामीमाथि उदय भएको छ, अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति दिनलाई, हाम्रा पाउहरू शान्तिको बाटोमा डोर्याउनलाई। अनि ती बालक बढ्दै र आत्मामा बलियो हुँदै गए र इजरायल कहाँ देखा पर्ने दिनसम्म उनी उजाड स्थानहरूमा रहिरहे। धन्यवाद।